ल है साथीहरू, फाइनल्ली पूजा शर्मा र पौल शाहको बहुप्रतीक्षित चलचित्र रामायणको टिजर सार्वजनिक भइसकेको छ। र यो टिजर हेरिसकेपछि म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, नेपाली चलचित्र क्षेत्रको लेभल अब अप भइसकेको छ, यो कन्फर्म भयो। यो टिजरमा यस्तो यस्तो कुराहरू देख्न सकिन्छ कि जुन अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा हामीले त्यति देख्न सकेका थिएनौँ। यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ, एक एक केलाएर तपाईँलाई म बताउनेछु रामायणको टिजरभित्र के के देख्न सकिएको छ र अब फिल्म कस्तो होला, एक्सपेक्टेसन हामीले कस्तो लिन सकिन्छ यो फिल्मबाट। नमस्कार, it's me Aman Dhakal, स्वागत छ तपाईँहरूलाई आजको यस रामायण फिल्मको टिजरको इनडेप्थ एनालाइसिस भिडियोमा। सबैभन्दा फर्स्टमा यो फिल्मको सुरुवात हुन्छ एउटा गाउँ जस्तो एरिया, एउटा चाहिँ हुन्छ नि एउटा झुपडपट्टि टाइपको एरियामा चाहिँ खिचेर चाहिँ यसको फिल्मको सुरुवात हुन्छ र त्यहाँ विभिन्न प्रकारका भिलेनहरूलाई देख्न पाइन्छ। एकदमै उनीहरूको लुक्सहरू हेर्दाखेरि यस्तो लाग्छ कि उनीहरू साउथ इन्डियन फिल्म इन्डस्ट्रीको एउटा भिलेनहरू हुन् जस्तो लाग्छ। नेपाली फिल्मको भिलेनहरू हो र भन्न चाहिँ एकदम होइन कि जस्तो लाग्ने खालको चाहिँ उनीहरूको लुक्स छ। र त्यो लुक्समा चाहिँ अब उनीहरू चाहिँ बसिरहेका हुन्छन्, एउटा बन्दुक देखाएर एउटालाई मार्नको लागि बसिरहेका हुन्छन् होइन। त्यसपछि मासु जस्तो टाइपको एउटा देखाउँछ अनि मासुमा हड्डी, मासुबाट जस्तो हड्डी निकालेर चाहिँ यस्तो टक्क काट्न लागे जस्तो एउटा बच्चालाई देखाउँछ होइन। त्यसपछि पौल शाहको इन्ट्री हुन्छ। पौल शाह दारी पालेको लुक्समा छन् यसमा, र दारी पालेको लुक्समा अलिकति उनी चाहिँ थोरै यसमा चाहिँ हल्का भिलेन टाइपको हिरो हुन् कि जस्तो चाहिँ देखिएको छ। र उनले त्यो दारी पालेको लुक्समा केही रिभेन्ज लिँदै हो कि अथवा केही दुश्मनीको लागि चाहिँ उनले चाहिँ केही त्यस्तो काम गर्दैछन् कि गुन्डाहरूलाई मार्ने काम गर्दैछन् कि जस्तो चाहिँ देखिएको छ। टक्क त्यहाँ एउटा सिन देख्न सकिन्छ, घाँटी यस्तै समातेर रेलमा टाउको ठोकाइदिन्छन् होइन उनले, टाउको च्वाट्ट छिनेर चाहिँ दुई टुक्रा हुन्छ, यो शरीर र टाउको छुट्टिन्छ। यस्तो एकदम गुजबम आउने खालको चाहिँ यो सिन चाहिँ मलाई लाग्यो। त्यो मिलाएर बनाएको ट्याक्क टाउको च्वाट्ट जान्छ र टाउको उछिटिन्छ, घाँटी मात्रै रहन्छ, घाँटीबाट बुलुक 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 चाहिँ ब्लडहरू निक्लिन्छ। र यो दारीवाला लुक्समा चाहिँ अलिकति भयानक नै देखिएको जस्तो लाग्यो। हुन त अलिकति दारी चाहिँ मलाई अझै अलिकति नेचुरल जस्तो चाहिँ नदेखेको हो कि झैँ चाहिँ मलाई अलिकति लागेको थोरै त्यहाँनिर चाहिँ दारी अझै नेचुरल टाइपकै पालेरै बरु आफ्नै पालेर एउटा साँच्चैकै दारी बनाएर खिचेको अझै हुन्थ्यो होला। हुन त फेरि त्यो दारी कहिले चाहिँ पलाउने अनि फेरि कहिले खिच्ने होइन, त्यही भएर नक्कली दारी झैँ चाहिँ अलिकति देखिएको छ, नत्र भने त यो सिन मलाई अलिकति बवाल नै लाग्यो। त्यसपछि अब यस्तै एक्सनहरू हुन्छ त्यहाँ, विभिन्न चाहिँ बन्दुक धडाक धुम धडाकहरू होइन, काटाकाट मारामार हुन्छ। र त्यसपछि पूजा शर्माको पनि इन्ट्री हुन्छ र पूजा शर्मा चाहिँ एउटा पत्रकार टाइपको रोलमा चाहिँ छिन् जस्तो लाग्यो होइन। पूजा शर्मा चाहिँ एउटा पत्रकार हुन्छन् होला जहाँसम्म मलाई लाग्छ। पत्रकारिता गर्दा गर्दा उनले गुन्डाहरूको पनि चाहिँ किनै रिपोर्टिङ गर्छिन् होला। गुन्डाहरूको रिपोर्टिङ गरिसकेपछि त्यो गुन्डाहरूले चाहिँ उनलाई आफ्नो विरुद्धमा चाहिँ रिपोर्टिङ गरेको भएर मारिदिन्छन् होला। र चाहिँ त्यो पूजा शर्मा चाहिँ फेरि के पौल शाहको चाहिँ प्रेमिका हुन सक्छन् अनि त्यो गुन्डाहरूलाई चाहिँ बदला लिएको हुन पनि सक्छ। जस्ट एउटा इमेजिनेसन, जस्तो कहानी। तर यो यति सरल कहानी छ जस्तो चाहिँ लागेन, किनभने यसमा पौल शाहको दुईवटा लुक्स देख्न सकिन्छ। पूजा शर्माको त एउटा मात्रै लुक्स भयो, उनी एउटा पत्रकार हुन्छन् जस उनीसँग चाहिँ प्रेम पर्छ पौल शाहको चाहिँ, त्यो चाहिँ प्रष्ट छ। तर पौल शाहको यसमा दुईवटा लुक्स छ, एउटा ह्यान्डसम लुक्स, दारी सारी नभएको टक्क चक्लेटी लुक्स होइन, अर्को चाहिँ अलिकति धमाकेदार एक्सनदार अलिकति गुन्डा जस्तो लुक्स है।
त्यसै गरी यसमा हामीले प्रियङ्का कार्कीलाई पनि देख्न सक्छौँ। प्रियङ्का कार्की गुन्डाको श्रीमती, मुसलमान गुन्डाको श्रीमतीको भूमिकामा छिन् र उनले पक्कै पनि पौल शाहलाई के धोकेबाजी गरेको हुनसक्छ, जसको कारणले गर्दा पौल शाहले चाहिँ उसको घाँटी निमटेका छन्।
र यो लुक्समा चाहिँ पौल शाहले अलिकति थ्रिलर टाइपको एक्सन चाहिँ देखाउन खोजेका छन् जस्तो चाहिँ मलाई लाग्यो। सामान्य चाहिँ हामी देखिन्छ नि सामान्य प्रकारको एक्सन पनि खासै त्यस्तो सिरिङ सिरिङ नहुने टाइपको एक्सनहरू प्रायः देखिन्छ भने यसमा अलिक सिरिङ सिरिङ हुने एक्सन, जस्तै तपाईँको एउटा देख्न सक्नुहुन्छ यस्तो गरेर त्यो बन्दुकमा आँखा गाडिदिन्छ होइन, त्यो आँखा भ्वाप्पै गर्छ, कस्तो त्यो हेर्दा पनि सिरिङ्ग जिरिङ्ग चाहिँ मुटु चाहिँ सिरिङ्ग हुन्छ, अलिकति मुटु दरै बनाएर हेर्दा पनि जस्तो फिल्म देखिएको छ। अर्को चाहिँ पौल शाहले यताबाट चाहिँ हुन्छ नि पुरै छुरा चाहिँ स्वाट्ट रोपेर यहाँबाट मुखबाट निकालिदिन्छ, त्यो पनि अलिकति ओहो जस्तो लाग्छ होइन। त्यसपछि माथिबाट त्यो छुरा रोपेर नि अनि माथिबाट यस्तो उछाएर चाहिँ गिदी नै निकालिदिन्छ। हो त्यो सिन पनि मलाई अलिकति कस्तो थ्रिलर टाइपको अलिकति आमामा यस्तो खालको चाहिँ कटाई चाहिँ देख्न पाइएको थिएन नेपाली फिल्ममा यार, यो त बवाले गरे जस्तो चाहिँ मलाई भएको। त्यसपछि लास्टमा पनि फेरि पौल शाह चाहिँ अलिक चक्लेटी लुक्समा आउँछ र चक्लेटी लुक्समा पनि उनले फेरि एउटा चाहिँ एक्सन देखाउँछन्, त्यो टाइपको उनको हेराइ र त्यो मुखभरि ब्लड लिएर होइन, उनको त्यो चाहिँ त्यो गुन्डालाई हेर्ने तरिका, उनको त्यो एक्सप्रेसन एकदमै टप नच क्वालिटीको छ। र उनले त्यो लास्टमा एउटा गुन्डालाई पनि च्वाट्ट चाहिँ छिनाएर चाहिँ उनको टाउकै निकालिदिन्छन् होइन, दुई टुक्रा बनाइदिन्छन् मान्छेको टाउको र ज्यानलाई। यो पनि अलिकति थ्रिलिङ टाइपको एक्सन देख्न सकिएको छ। र अन्तिममा चाहिँ पल शाहको जुन एक्सप्रेसन छ नि फेसको, ब्लड मुखमा जस्तो परेको चाहिँ होइन, हल्का रौसे रौसे टाइपको चाहिँ मान्छे यसरी हेरेको एक्सन, यो पनि अलिकति एक्सप्रेसन चाहिँ नि मलाई अलिकति बवाल नै लाग्यो। र ओभरअलमा हेर्दाखेरि चाहिँ यो फिल्म चाहिँ अलिकति कस्तो खालको फिल्म हो जस्तो मैले दुईवटा कन्सेप्ट यसमा भेटेँ। एउटा कन्सेप्ट मैले के भेटेँ भने एउटा पल शाह हुन्छन् होला जुन गुन्डा टाइपको चाहिँ हिरो हुन्छन् होला होइन, गुन्डा टाइपको हिरो भनेपछि बुझ्नु न, ऊ चाहिँ दादागिरी गर्छ, गुन्डागर्दी गर्छ, तर भलाइको काम पनि गर्छ, त्यस्तो टाइपको गुन्डा टाइपको हिरो हुन्छन् होला होइन। उनीदेखि सब डराउँछन् होला, तर जुन जो दारी पालेको लुक्समा है, तर चाहिँ उनका दुश्मनहरू विविध हुन्छन्। लास्टमा चाहिँ के हुन्छ, उनलाई मारिदिन्छ होला है, उनलाई चाहिँ मारिदिन्छ होला चाहिँ पल शाहलाई चाहिँ गुन्डालाई मारिदिन्छ होला है, गुन्डा पल शाहलाई। त्यसपछि उनको छोरो जन्मिन सक्छ अथवा मरेको हुँदैन होला, सस्पेन्स लास्टमा खुल्छ होला होइन। लास्टमा पल शाह चक्लेटी लुक्समा आउँछ, त्यो गुन्डा पल शाह होइन भन्ने सोध्छ होला सबले होइन, तर लास्टमा चाहिँ त्यही पहिलाको गुन्डा पल शाह नै अहिले फेरि हुन्छ नि, फेरि आफ्नो रिभेन्ज लिनको लागि आएर सब गुन्डाहरूलाई छ्वापका छ्वाप छ्वापका छ्वाप चाहिँ सिद्ध्याउँछन् होला। यस्तो टाइपको सस्पेन्स पनि छ जस्तो चाहिँ मलाई लाग्छ यो फिल्ममा चाहिँ। अब let's see है कस्तो हुन्छ। तर यो फिल्मको टिजर चाहिँ मैले जस्तो होला भनेर सोचेको थिएँ नि त्यस्तै मैले पाएँ, एकदमै फुल्ली सेटिस्फाइड। यसको टिजरलाई त म 90 आउट अफ 100 है, 5 स्टारमा म यसलाई 4.5 स्टार दिन चाहन्छु। एकदमै सुपर टिजर छ। थोरै अलिकति मलाई त्यो चाहिँ दारी पालेको लुक्समा अझै त्यो गरेको हुन्थ्यो जस्तो चाहिँ लाग्यो। अझै एक्स्ट्रा केही कुराहरू चाहिँ अब अर्को टिजरमा आउला अथवा ट्रेलरमा आउला। तर फिल्म चाहिँ यो सर नेपालको चलचित्र क्षेत्रलाई चाहिँ एउटा टप लेभलमा एउटा अझै माथि पुर्याउनको लागि एकदमै योगदान गर्ने खालको फिल्म हुन्छ जस्तो छ। यो फिल्मलाई चाहिँ भरपुरभन्दा भरपुर पूजा शर्मा र पल शाहको यो फिल्मलाई हामीले भरपुरभन्दा भरपुर साथ र सपोर्ट दिनु जरुरी छ। र आउनुहोस् हामी सबै मिलेर यो टिजरलाई साथ सपोर्ट गरौँ। तपाईँले पनि हेर्नु भएको छैन भने OSR डिजिटलको चाहिँ अफिसियल युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै बवाल टिजर छ र यो फिल्मको लागि त म एकदमै एक्साइटेड छु। अर्को महिना आउँदैछ र यो फिल्मको लागि तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यसको टिजर तपाईँहरूले पनि कमेन्ट गर्नु होला र कस्तो होला यसको स्टोरी तपाईँलाई चाहिँ के लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Have a good time, bye bye.